Hello guys, welcome back to my new vlog. आज चाहिँ हामी दक्षिणकाली हाइवेमा रहेको एकदमै सुन्दर ठाउँ झन्डा पार्क, जहाँ चाहिँ ठुलो झन्डा रहेको छ नेपालको, हामी त्यो ठाउँमा चाहिँ अहिले गइरहेका छौँ। त्यो दृश्य चाहिँ हामी तपाईँलाई लास्टसम्म देखाउनेछौँ है। सो अहिले हामी बाटोमा हिँडिरहेछौँ, आफ्नो डेस्टिनेसनतिर गइरहेका छौँ। अहिले चाहिँ हामी दक्षिणकाली हाइवेमा छौँ, जुन चाहिँ हेटौडा जाने बाटो रहेको छ। त्यहाँबाट हामी माथि डाँडोमा रहेको छ झन्डा पार्क, त्यो ठाउँमा जा। फाइनली गाइज, हामी चाहिँ आइसकेका छौँ त्यो ठाउँबाट चाहिँ, जुन चाहिँ दक्षिणकाली हाइवेमा रहेको एकदमै सुन्दर ठाउँ झन्डा पार्क रहेको छ। त्यो त्यहाँ एकदमै नेपालकै सबैभन्दा ठुलो झन्डा रहेको छ। हामी त्यो ठाउँको दृश्य हजुरहरूलाई देखाउनेछौँ है। बाटो एकदमै डेन्जर बाटो रहेको छ। यताबाट चाहिँ यस्तो उकालो बाटो है, बाइकले फेरि पनि तानिरहेको छ। यताबाट तलको भ्यू चाहिँ यस्तो बवाल देखिरहेको हुन्छ होइन। यहाँबाट चाहिँ झन्डा पार्क हामी सर्टकट हान्दैछौँ। एकदमै उकालो बाटो छ। यहाँबाट तलको भ्यू चाहिँ यस्तो बवाल देखिन्छ नि। गाइज, अहिले हामी चाहिँ झन्डा पार्कभन्दा अलि तल गुफा रहेको छ, त्यो गुफाको अवलोकन गर्न आइसकेका छौँ र हामी हजुरलाई देखाउनेछौँ है त। त्यो गुफा जाने बाटो चाहिँ यताबाट रहेको छ। अहिले त्यो गुफा जाने बाटोमा हिँडिरहेका छौँ हामी चाहिँ। अगाडि दाइ छ भने पछाडि म छु। त्यो गुफा चाहिँ यहाँभन्दा माथि रहेको रहेछ। एकदमै यहाँबाट काठमाडौँको भ्यू चाहिँ एकदमै बवाल अनि एकदमै दामी रहेको छ। अहिले चाहिँ हामी त्यो गुफामा गइरहेछौँ। धेरै सिँढीहरू रहेका छन् यताबाट घुमी घुमी। एकदमै डेन्जर ठाउँमा रहेको छ भने पछाडिको भ्यू पनि त्यति नै रमणीय देखिएको छ। हिँड्दा हिँड्दै खुट्टा यस्तो जाम भइसकेको छ यता। जय शिवजी। यस्तो खतरा रहेको छ। यता रिसोर्ट सायद बनिरहेको। यता
मन्दिर हो, आश्रम।
ए, आश्रम रहेछ यताको चाहिँ। अहिले चाहिँ हामी त्यो गुफामा प्रवेश गर्दैछौँ। यहाँ शिवलिङ्गहरू रहेका छन्। गुफा चाहिँ हाम्रो पछाडितिर रहेछ। एकदमै रमणीय ठाउँ छ यता चाहिँ, एकदमै हेर्नै पर्ने एकदमै बवाल ठाउँ रहेको छ। तर हिँड्दा चाहिँ अलि अप्ठ्यारो रहेछ, सिँढीहरू चाहिँ बढी रहेछ यता, धेरै सिँढी उक्लेर माथि आउनु पर्दो रहेछ। यो ठाउँ चाहिँ एकदमै सुन्दर छ, हिँड्ने जस्तो अनुभव नै हुँदैन यता आएपछि, त्यस्तो ठाउँ रहेको छ। आकाशबाट प्लेन अनि सुन्दर काठमाडौँको भ्यू, एकदमै रमणीय ठाउँ रहेको छ यता। यहाँ चाहिँ एकदमै खतरा गुफा रहेको रहेछ होइन, पुरै भिरको टुप्पोमा एकदमै सुन्दर ठाउँ होइन, सबैले आउनै पर्ने ठाउँ। पछाडिपट्टि चाहिँ गुफा रहेको छ भने माथि चाहिँ अग्नि यात्रा भनेर लेखिएको छ। यस्तो ठाउँ रहेको छ। सो एकदमै शान्त अनि एकदमै पिसफुल ठाउँ रहेको छ यतातिर चाहिँ, सबैले आउनुहोला। अहिले चाहिँ हामी हिँडिरहेछौँ झन्डा पार्कमा। झन्डा पार्क यताबाट चाहिँ अलि पल्लो साइड रहेको रहेछ, एकदमै उरालो बाटो रहेछ।
फाइनली गाइज, अहिले चाहिँ हामी झन्डा पार्कमा आइसकेका छौँ। यताबाट माथि चाहिँ झन्डा पार्क रहेको छ। यो चाहिँ टोपी हो हातमा चाहिँ। चिसो छ मौसम एकदमै, हिँड्दा हिँड्दै गर्मी भइहाल्यो। त्यस्तो छ ठाउँ यता, एकदमै रमणीय अनि एकदमै सुन्दर ठाउँ रहेको छ। माथि चाहिँ ठुलो झन्डा रहेको छ भने त्रिशूल पनि माथि रहेको छ। एकदमै सुन्दर ठाउँ, सुनसान ठाउँ, रमाइलो ठाउँ। तर अलिक फोहोर चाहिँ बढी रहेछ यतातिर चाहिँ। सबै पानीका बोतलहरू अलि व्यवस्थित ढङ्गले गर्नुपर्ने ठाउँमा चाहिँ बोतलहरू, फोहोरहरू सबै यस्तो रहेको छ। हिँड्दा हिँड्दै बिचबिचमा यस्तो मूर्तिहरू रहेका छन् स्वागत गर्नलाई। पछाडिपट्टिको देखिएको चाहिँ झन्डा पार्क, नेपालको ठुलो झन्डा रहेको छ। नेपालको सबैभन्दा ठुलो झन्डा, राष्ट्रिय झन्डा पुग्नै आँट्यौँ। एउटा बाघ मस्तसँग सुतिरहेको रहेछ। बाघ चाहिँ अहिले मस्त निद्रामा छ। एउटा बाघ चाहिँ हेरिरहेको छ। यताबाट चाहिँ एकदमै रमणीय भ्यू रहेको छ भने पछाडिको चाहिँ बवाल झन्डा रहेको छ। नेपालकै सबैभन्दा ठुलो झन्डा। यहाँबाट पछाडिको भ्यू चाहिँ एकदमै बवाल अनि सुन्दर रहेको छ।
भाउजू,
अहिले चाहिँ हामी यो पार्क झन्डाको अवलोकन गरिसकेका छौँ भने कुनै कारणवश अहिले चाहिँ हामी यहाँबाट हिँड्नु पर्यो। माथि चाहिँ ठुलो त्रिशूल रहेको छ, त्यो चाहिँ हामी नेक्स्ट टाइम आएर चाहिँ देखाउनेछौँ सबै कुराहरू। यस्तो बब्बाल ठाउँ रहेको छ अनि माथि पिकनिक स्पोट पनि रहेछ यता। मान्छे शान्त वातावरण खोज्नको लागि चाहिँ यो ठाउँमा आउने रहेछन्। रमणीय ठाउँ छ, एकचोटि सबैले भिजिट गर्नुहोला, हेर्नुहोला। अहिले चाहिँ हामी यहाँबाट सिधै बस पार्क जान्छौँ। बाहिर जानुपर्ने भयो अचानक, त्यसैले बस पार्कसम्म गइरहेछौँ दाइ र म। यस्तो छ, बवाल छ ठाउँ चाहिँ।